भ्रमको पर्दा जब ओढिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। उड्ने पंक्षीलाई पिँजडामा थुनी, उड्ने पंक्षीलाई पिँजडामा थुनी, कुजिएपछि मात्र छोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। सुरु सुरु हिँड्दा जिन्दगीको यात्रा, सुरु सुरु हिँड्दा जिन्दगीको यात्रा, बेठेगानको बाटो मोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। कुटिलता बोकी हार्दिकताको स्वाङमा, कुटिलता बोकी हार्दिकताको स्वाङमा, 10 औँला व्यर्थै जोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे, रगतको नाता पनि तोडिदिन्छ मान्छे। कवि एवं गजलकार ईश्वरी कार्की वर्षाका मान्छेप्रति व्यङ्ग्य गरिएको यी गजलका लहरसँगै नमस्कार अनि हार्दिक स्वागत मित्रहरू। आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफ.एम. 98.8 को तरङ्गमा प्रस्तुति शब्द संगालोमा हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। शब्द संगालो तपाईँले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मंगलबार दिनको 1 बजेदेखि 2 बजेसम्म मेरो साथमा सुन्न सक्नुहुनेछ। यस प्रस्तुतिमा हामी नेपाली आधुनिक गीत गजलको क्षेत्रमा शब्द बुन्ने एकजना शब्दशिल्पीको परिचयको साथसाथै उहाँद्वारा नै लिपिबद्ध गीत गजलहरूले यहाँहरूलाई मनोरञ्जन दिने गर्दछौँ। आजको शब्द संगालोको लागि मैले कवि, गीतकार, गजलकार, कथाकार एवं निबन्धकार ईश्वरी कार्की वर्षालाई छनौट गरेको छु। आजको शब्द संगालोमा हामी ईश्वरी कार्की वर्षाका जीवनका विभिन्न पाटाहरू केलाउनेछौँ, उनको गीति तथा गजल लेखनको चर्चा गर्नेछौँ अनि उनीद्वारा नै लिपिबद्ध गीत गजलहरू सुन्नेछौँ। शब्द संगालोको सुरुवातमा ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा सुमधुर गजलले यहाँहरूलाई स्वागत गर्दछु। यो गजललाई स्वरबद्ध गर्नुभएको छ जगदीश समालले र सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले।
तिमी भन्दा जाति, तिमी भन्दा माथि, संसारमा कोही छैन मेरो लागि। तिमी भन्दा जाति, तिमी भन्दा माथि, संसारमा कोही छैन मेरो लागि। तिमी भन्दा असल अर्को जीवन साथी, तिमी भन्दा असल अर्को जीवन साथी, संसारमा कोही छैन मेरो लागि। दुनियाँले जति दियो दुःख पीडा, तिमीले त्यो भन्दा दियो धेरै माया। दुनियाँले जति दियो दुःख पीडा, तिमीले त्यो भन्दा दियो धेरै माया।
शिर अडाउने तिम्रो जस्तो छाती संसारमा कहीँ छैन मेरो लागि। जिउन सिकाउने बाटो देखाउने तिमी नै हौ मलाई तिमीसँग पनि। जिउन सिकाउने बाटो देखाउने तिमी नै हौ मलाई तिमीसँग पनि। छुट्नु पर्यो भने त्यो भन्दा नजाति संसारमा केही हुन्न मेरो लागि। तिमी भन्दा असल अर्को जीवन साथी संसारमा कोही छैन मेरो लागि।
सुमधुर गजल र छोटो व्यापारिक विश्रामपछि शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी कवि, गीतकार तथा गजलकार ईश्वरी कार्की वर्षाको जीवनयात्रा सँगसँगै उनको गीत यात्राको बारेमा चर्चा गर्दैछौँ। मित्रहरू, ईश्वरी कार्की वर्षाको जन्म प्राकृतिक सौन्दर्यले भरिपूर्ण ओखलढुङ्गा जिल्लाको चाम्लाबोटेमा 2037 कार्तिक 20 गते पिता भीमबहादुर कार्की र आमा लक्ष्मी कार्कीबाट भएको हो। आफ्नो बाल्यकालका केही वर्ष चाम्लाबोटेकै सेरोफेरोमा बिताएकी उनले विद्यालयका सुरुवाती वर्षहरू स्थानीय विद्यालयमा नै कखर सिकेर बिताइन्। उनी धित मरिन्जेल भने आफ्नो जन्मथलोमा बस्न पाइनन्। विद्यालय स्तरको पढाइ पनि नसकिँदै उनी काठमाडौँ आइन्। काठमाडौँबाट नै उनले आफ्नो स्नातकोत्तर तहसम्मको अध्ययन पूरा गरिन्। साहित्यका अलावा फोटोग्राफी, चित्रकला र घरभित्रको सजावटमा विशेष रुचि राख्ने ईश्वरी समाजसेवामा भने हुरुक्कै हुन्छन्। उनकी आमाको समाजसेवाप्रतिको भावबाट प्रभावित भई उनी आफ्नो जीवनकालमा धेरै सामाजिक कार्यमा सरिक भइसकेकी छिन्। मित्रहरू, ईश्वरी कार्की वर्षाका जीवनका विभिन्न पक्षहरू हामी प्रस्तुतिमा आज केलाउँदैछौँ। अहिले भने एउटा साङ्गीतिक विश्राम लिने बेला भएको छ, त्यसपछि हामी पुनः फर्कनेछौँ। ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा गजल, यो गजललाई स्वरबद्ध गर्नुभएको छ अनुपाठकले र सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले।
यहाँ दिल बेच्ने बजार छन्, यहाँ दिल बेच्ने बजार छन्, बेचिने दिल हजार छन्, बेचिने दिल हजार छन्। यहाँ दिल बेच्ने बजार छन्, बेचिने दिल हजार छन्, बेचिने दिल हजार छन्।
पर्दाहरू पन्छ्याउँदै जाँदा, पर्दाहरू पन्छ्याउँदै जाँदा, पर्दाहरू पन्छ्याउँदै जाँदा, पवित्र केवल दुई चार छन्। पवित्र केवल दुई चार छन्, बेचिने दिल हजार छन्, बेचिने दिल हजार छन्, यहाँ दिल बेच्ने बजार छन्, बेचिने दिल हजार छन्, बेचिने दिल हजार छन्।
शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी इश्वरी कार्की वर्षाको सन्दर्भ उठाइरहेका छौँ, उनीद्वारा नै लिपिबद्ध गजलहरू सुनिरहेका छौँ। मित्रहरू, इश्वरी कार्की वर्षा समाजसेवामा रम्न पाउँदा जिन्दगीको सबभन्दा ठुलो खुसी र सन्तुष्टि मिल्ने बताउँछिन्। आफ्नी ममतामय आमा लक्ष्मी कार्कीको सेवाभावले उनको जीवनमा अमिट छाप छोडेको छ। उनकी आमा दुःख कसैको पनि देख्न सक्नुहुन्थेन। आफूलाई नभए पनि अरूलाई दिने, आफूले सकेको कुनै पनि सहयोग जोसुकै पनि दुखी गरिबमाथि दर्शाउने उनकी आमाको सद्गुण सर्लक्कै ईश्वरीमा पनि सरेको छ। उनी दुःख कसैको देख्न सक्दिनन्। महाभूकम्पले मुलुक रोइरहेको बेला उनको पनि मन रोयो धरधरी। आफूले सकेको राहत सामग्री लिएर उनी एक्लै गइन् आफ्नो गृह जिल्ला ओखलढुङ्गा अनि महाभूकम्पले अति प्रभावित अन्य जिल्लाहरू सिन्धुपाल्चोक, सोलुखुम्बु, नुवाकोट, काभ्रेपलाञ्चोक, भक्तपुर अनि काठमाडौँका विभिन्न स्थानहरूमा। आमा बुवा गुमाएका बालबालिका अनि भूकम्पले घाइते भएका, घरबार विहीन भएका ती पीडितहरूलाई आफूले लगेको राहत सामग्रीले दिएको खुसी देख्दा पाएको आत्मसन्तुष्टि शब्दमा वर्णन गर्न नसकिने उनले बताइन्। मित्रहरू, इश्वरी कार्की वर्षाको समाजसेवाप्रतिको यो भावमा कहिल्यै कमी नआओस्, यही कामनासहित अब भने इश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा सुमधुर गजल यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। यो गजललाई स्वरबद्ध र सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले।
बन्दैन मान्छे देउता गाउँदैमा गुणगान, बन्दैन मान्छे देउता गाउँदैमा गुणगान। म मान्छे हुँ गल्ती हुन्छ, म मान्छे हुँ गल्ती हुन्छ, तिमी मान या नमान, बन्दैन मान्छे देउता गाउँदैमा गुणगान। म मान्छे भएरै बाँचु, म मान्छे भएरै मरौँ, म मान्छे भएरै मरौँ। जो बस्छ सबैको मनमा उही हो भगवान, जो बस्छ सबैको मनमा उही हो भगवान।
सकिएन मान्छे हुन, जो मान्छे भएर पनि सकिएन मान्छे हुन, के बाँच्नु जिन्दगी यो बेचेर स्वाभिमान, के बाँच्नु जिन्दगी यो बेचेर स्वाभिमान। म मान्छे हुँ गल्ती हुन्छ, म मान्छे हुँ गल्ती हुन्छ, तिमी मान या नमान, बन्दैन मान्छे देउता, गाउँदैमा गुणगान, गाउँदैमा गुणगान, गाउँदैमा गुणगान।
शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी कवि, गीतकार तथा गजलकार ईश्वरी कार्की वर्षाको सन्दर्भ उठाइरहेका छौं। उनीद्वारा नै लिपिबद्ध गीत गजलहरू सुनिरहेका छौं। शब्द संगालो तपाईँले हरेक शुक्रबार रातिको 9 बजेदेखि 10 बजेसम्म र पुनः प्रसारण हरेक मंगलबार दिनको 1 बजेदेखि 2 बजेसम्म मेरो साथमा सुन्न सक्नुहुनेछ। मित्रहरू, ईश्वरी कार्की वर्षा सानैदेखि साहित्यमा लागिन्। कविताको बाटो हुँदै उनी गजल लेखनमा प्रवेश गरिन्। मनमैजु सांस्कृतिक संस्थानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2059 मा प्रथम भएकी उनी वास्तविकता र यथार्थताको धरातलमा उभिएर साहित्य सृजना गर्ने गर्छिन्। उनका लेखनीले मान्छेको मन सहजै छुने गर्छन्। स्तरीय लेखन, सबैप्रति सरल, मिजासिलो र मृदुभाषी व्यवहार, अध्यात्म र समाजसेवाप्रति सदैव जागरुक उनलाई जीवनसाथी बनाउने धेरैले रहर साँचेका थिए। धेरैले उनलाई प्रेम प्रस्ताव पनि राखे अनि धेरै आफन्तजनको माध्यमबाट उनलाई बिहेको प्रस्ताव लिएर उनका आमा बुवा र दाजु समक्ष पनि पुगे। तर उनको बिहे भने नसोचेको मान्छेसँग भयो, नदेखेको मान्छेसँग भयो। उनी भन्छन्, छोटो समयमा हतार हतारमा बिहे गरियो। बिहे अगाडि केटा हेर्ने समेत तारतम्य मिलेन। एकैचोटि बिहेमा जन्ती लिएर आएपछि मात्र मैले उहाँलाई देखेँ। नहेरी नदेखी नबोली गरिएको मेरो विवाह म आफैलाई अनौठो लाग्छ। मित्रहरू, ईश्वरी कार्की वर्षाको सन्दर्भमा यी जानकारीपछि ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा सुमधुर गजल, यो गजललाई स्वरबद्ध गर्नुभएको छ जगदीश समालले र सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले।
उही साँझ उही बिहान, उही साँझ उही बिहान, जलिरहेछ दिलको अरन, जलिरहेछ दिलको अरन। उही साँझ उही बिहान, जलिरहेछ दिलको अरन, जलिरहेछ दिलको अरन। अरूलाई नरो भन्थे म, अरूलाई नरो भन्थे म, अरूलाई नरो भन्थे म, अरूलाई नरो आफ्नै भिज्यो सिरान, आज आफ्नै भिज्यो सिरान, जलिरहेछ दिलको आरन, जलिरहेछ दिलको आरन। बेचैन हुन्छ यो मन नचेल, बेचैन हुन्छ यो मन नचेल, बेचैन हुन्छ यो मन नचेल, बेचैन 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 हुन्छ यो मन नचेल, थाहा छैन खै के कारण, थाहा छैन खै के कारण, जलिरहेछ दिलको आरन, जलिरहेछ दिलको आरन। नबुझ्न सक्छु नबुझाउन, नबुझ्न सक्छु नबुझाउन, नबुझ्न सक्छु नबुझाउन, यो मनदेखि भइसके हैरान, यो मनदेखि भइसके हैरान, जलिरहेछ दिलको आरन, जलिरहेछ दिलको आरन, जलिरहेछ दिलको आरन।
शब्द संगालोमा पुनः स्वागत छ मित्रहरू। आज हामी ईश्वरी कार्की वर्षाको सन्दर्भ उठाइरहेका छौं, उनीद्वारा नै लिपिबद्ध गीत गजलहरू सुनिरहेका छौं। मित्रहरू, आधुनिक नेपाली साहित्यमा गजल लोकप्रिय विधा बनेको छ। आयातित विधा भए पनि गजल साहित्यमा स्थापितदेखि नवप्रतिभासम्मलाई आकर्षित गरेको छ। ईश्वरी कार्की वर्षाले वरिष्ठ गजलकार ज्ञानुवाकार पौडेलको प्रेरणाबाट गजल लेख्न सुरु गरेकी हुन् भने आफ्नो गजल संग्रह टुक्रा टुक्रा आकाशको विमोचनमा लोचन भट्टराईले संग्रहभित्रको गजल गाइदिएपछि उनलाई स्वरबद्ध र सङ्गीतबद्ध गजल संग्रह निकाल्न मन लाग्यो र नेपाली गजलको क्षेत्रमा महिला गजलकारको पहिलो गजल एल्बमको रूपमा उनले गजल एल्बम बजारमा ल्याइन्। उनले गजल लेखेकी मात्र छैनन्, विमल भौकाजीको सम्पादनमा प्रकाशित नारी स्रष्टा चिन्तना र सृजनामा गजल लेखनमा नारी शीर्षकमा समालोचना समेत लेखेकी छिन्। गजलकार ईश्वरी कार्की वर्षालाई शब्द संगालोको तयारीको क्रममा भेट हुँदा मैले सोधेको थिएँ, नेपाली गजल लेखनमा नारीको स्थान कस्तो छ त? सुनौ उनको जवाब उनकै आवाजमा।
हजुर, नेपाली गजल साहित्यमा नारीको स्थान चाहिँ एकदमै राम्रो छ भन्दा अतिशयोक्ति नहोला। किनभने नारी त एउटा फूल, त्यसै पनि सुकोमल फूल। नारीभित्र यति मिठा तिता मिठा घटना, यति घटनाहरूलाई पनि एउटा मिठास ढङ्गले अभिव्यक्ति गर्ने जुन कला हुन्छ त्यो चाहिँ अलि फरक, अलि मिठासपूर्ण हुन्छ। तुलनात्मक हिसाबमा भन्दाखेरि पुरुषको तुलनामा नारीको। उसै पनि अब गजलको इतिहासमा पनि पछिल्लो समयमा पाकिस्तानकी गजलकार परवीन साकिरको पालादेखि नारी गजलको उदय भएको मानिन्छ।
पुरुषको भनौँ बाहुल्यमा भएको गजललाई चाहिँ गजल साहित्यलाई प्रवीण साकिर जस्ता स्रष्टाद्वारा लेखनको थालनी गरियो। त्यसपछिबाट नेपालमा यस्तो 60को दशकपछि चाहिँ एकदम फस्टाउँदै गएको गजललाई अहिले एकदमै धेरै नारी स्रष्टाहरूले लेख्दै आउनु भएको छ। एकदम राम्रो छ नारी स्रष्टाहरू। उहाँले हरेक किसिमका सिङ्गारिकदेखि लिएर समाजका विसङ्गति, द्वन्द्व, घटना यावत विषयवस्तुलाई समेटेर एकदमै मिठासपूर्ण नयाँ नयाँ बिम्ब प्रतीक प्रयोग गरेर जुन किसिमले लेख्दै आउनुभएको छ त्यो एकदमै सराहनीय छ र भोलिका दिन पनि एकदम लेख्नुहुन्छ र लेख्दै आउनु भएको छ। त्यो तुलनात्मक रूपमा तुलना गर्न मिल्दैन भन्छु साहित्यमा, त्यसमा पनि नारीले एकदम लेख्दै आउनु भएको छ र यो यसको गति चाहिँ बढ्दै गएको छ। जुन पुरुषको रूपमा मैले नारी स्रष्टाहरूको समालोचना मैले गर्दाखेरि मैले यति धेरै पाएँ, म छक्क परेँ। नारीहरू छुपे रुस्तम हुनुहुँदो रहेछ, जिल्ला जिल्लामा बसेर उहाँहरू यति मिठो यति कोमल गजलहरू लेख्नु हुँदो रहेछ। साँच्चै भन्नुपर्दा एकदम हृदयरञ्जक गजल लेख्ने कला नारीमा छ र भविष्य सुन्दर छ भन्ने लाग्छ मलाई। धन्यवाद।
नहेर त्यसरी सुन्दरी, नहेर त्यसरी सुन्दरी, मलाई तिमी घरि घरि, मलाई तिमी घरि घरि, म फस्ने भए माया जालमा अलि अलि गरी गरी, नहेर त्यसरी सुन्दरी। सबैको सामु भनौँ भने हामी बदनाम हुने डर, सबैको सामु भनौँ भने हामी बदनाम हुने डर, सबैको सामु भनौँ भने हामी बदनाम हुने डर छ। स्वार्थी यो दुनियाँ म के गरौँ, छ स्वार्थी यो दुनियाँ फस्ने भए माया जालमा अलि अलि गरी गरी, नहेर यसरी सुन्दरी, नहेर त्यसरी सुन्दरी।
मित्रहरू, भर्खरै यहाँहरूले ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध सुमधुर गजल सुन्नुभयो। उक्त गजललाई स्वरबद्ध गर्नुभएको थियो जगदीश समालले र सङ्गीतबद्ध गर्नुभएको थियो गैरे सुरेशले। मित्रहरू, शब्द संगालोमा आज हामीले कवि, गीतकार तथा गजलकार ईश्वरी कार्की वर्षाको चर्चा गरिरहेका छौँ अनीद्वारा लिपिबद्ध सुमधुर गजलहरू सुनिरहेका छौँ। मित्रहरू, शब्द संगालोका तयारीकै क्रममा गजलका अग्रजहरूको दृष्टिकोणमा ईश्वरी कार्की वर्षालाई केलाउने प्रयास गरेको थिएँ। ईश्वरी कार्की वर्षाको गजल लेखनप्रति लक्षित गर्दै वरिष्ठ गजलकार ज्ञानुवाकार पौडेल भन्नुहुन्छ, नारी स्रष्टाहरूको योगदान कथा कविताको क्षेत्रमा मात्रै सीमित नरहेर हिजो आज गजल मुक्तकको विकासमा पनि आआफ्नो हिसाबले थपिँदै जान लागेको देख्दा आनन्द लाग्छ र मौका र अवसर पाएमा गजलको क्षेत्रमा यी नारी स्रष्टाहरूको then पुरुषको भन्दा कम हुने छैन भन्ने लाग्छ। ईश्वरी कार्की वर्षाका सरल र हृदयस्पर्शी गजलहरू जब जब पढ्न पाइन्छ तब तब गजलको भविष्य र भविष्यलाई लिएर उठ्ने गरेका आशंकाको बादल हट्छ र आशाको किरण झुल्किन थाल्छ। उनको गजलहरूमा कनिकुथी लेखिए जस्तो लाग्ने असहजता छैन, बरु छ निश्चलताको आकर्षण। कविता र गजल दुवै विधामा समान गतिले कलम चलाउन अभ्यस्त भइसकेकी ईश्वरी कार्कीका गजलहरू मन लगाएर पढ्ने हो भने मध्यमवर्गीय जीवनमा आइपर्ने नाना विधि झन्झट र झमेलाले व्यक्ति मनलाई कसरी निरीह र विवश तुल्याउँदो रहेछ सोको झल्को देख्न पाइन्छ। ईश्वरी कार्की वर्षाका गजलहरूमा कल्पनाको उडान मात्र होइन, भावनाको उष्मा पनि छ। प्रेमको अव्यक्त व्याथा मात्र होइन, प्रतीक्षाको मादकता पनि छ र छ गजलको ढाँचागत मर्यादा भरसक भङ्ग नहोस् भन्ने सचेतता पनि। त्यसैले ईश्वरी कार्की वर्षाका गजलहरू सुन्दा र पढ्दा पाठक र श्रोताहरूलाई रमाइलो र हृदयरञ्जक दुवै लाग्ने गर्छन्। वरिष्ठ गजलकार ज्ञानुवाकर पौडेलपछि मैले वरिष्ठ गजलकार डाक्टर कृष्णहरि बरालको गजलकार ईश्वरी कार्की वर्षाप्रतिको दृष्टिकोण पनि केलाउने प्रयास गरेको थिएँ। डाक्टर बराल वर्षाका गजलका शेरहरू केलाउँदै भन्नुहुन्छ, ईश्वरी कार्की वर्षाका गजलमा अभिव्यक्त एउटा महत्त्वपूर्ण विषयवस्तु यहाँ भइरहेको असमानताको चित्रण हो। जतिसुकै आदर्शका कुरा गरे पनि हामी कहाँ र संसारमै मान्छे आक्रान्त छन्। धनी भनाउँदाहरू दुधले चुट्छन् र कुकुरलाई सधैँ मासुभात खान दिन्छन् भने गरिबले भोक भोकै मर्नुपर्ने अवस्था छ। यस्तो संवेदनशील समस्यामा पनि आफ्नो ध्यान केन्द्रित गरेर वर्षाले आर्थिक नीतितर्फ सचेत रहन देश चलाउने महारथी भनाउँदाहरूलाई आफ्ना गजलका शेरहरू मार्फत चेतावनी दिएकी थिइन्। मित्रहरू, ज्ञानुवाकर पौडेल र डाक्टर कृष्णहरि बरालको ईश्वरी कार्की वर्षा र उनको गजलप्रतिको दृष्टिकोणपछि ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा सुमधुर गजल यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। यो गजललाई स्वरबद्ध गर्नुभएको छ शिव परियारले र सङ्गीतबद्ध गर्नुभएको छ गैरे सुरेशले।
नसोची नसम्झिकन, नसोची नसम्झिकन मन नदिनु, नसोची नसम्झिकन मन नदिनु। सकिन्न पुर्याउन त, सकिन्न पुर्याउन त वचन नदिनु, नदिनु हो, वचन नदिनु, नसोची नसम्झिकन। जति भोगाउनु थियो हो, जति भोगाउनु थियो भोगायो, थपेर अब कुनै बन्धन नदिनु हो, थपेर अब कुनै बन्धन नदिनु, नसोची नसम्झिकन। सपनाको बिस्कुन हो, सपनाको बिस्कुन सुकाउनु छैन, घमाइलो दिलको त्यो आँगन नदिनु हो, घमाइलो दिलको त्यो आँगन नदिनु, नसोची नसम्झिकन। सौगातमा पीडा हो, सौगातमा पीडा पाएपछि अब सुनौलो बिहान दिनु हो, अब सुनौलो बिहान दिनु, नसोची नसम्झिकन मन नदिनु। सकिन्न पुर्याउन त, सकिन्न पुर्याउन त, वचन नदिनु, वचन नदिनु हो, वचन नदिनु, नसोची नसम्झिकन।
मित्रहरू, शब्द संगालोमा आज हामीले कवि, गीतकार, गजलकार ईश्वरी कार्की वर्षाको चर्चा गर्यौं। उनीद्वारा लिपिबद्ध सुमधुर गजलहरू सुन्यौं। आजको लागि भने प्रस्तुति शब्द संगालोको निर्धारित समय सकिन लागेको छ। ईश्वरी कार्की वर्षाका आगामी साहित्यिक यात्रा अझ सशक्त रहोस्। आगामी दिनमा नेपाली साङ्गीतिक आकाशमा उनीद्वारा लिपिबद्ध अझ कर्णप्रिय गीत गजलहरू सुन्न पाइयोस्, यही कामना गर्दै ईश्वरी कार्की वर्षाद्वारा लिपिबद्ध एउटा गजल, यो गजललाई स्वरबद्ध गर्नुभएको छ आनन्द कार्कीले, सङ्गीतबद्ध गर्नुभएको छ हरि लम्सालले। यो सुमधुर गजल यहाँहरूमा छोड्दै आजको लागि भने शब्द संगालोबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।